मुलुकले थेग्न सक्छ? अहिले चुनाव, फेरि अर्को साल स्थानीय तहको चुनाव, फेरि प्रदेशको चुनाव, चुनावदेखि चुनावसम्म भन्दा बाहेक अरू केही छ? हेर्नु होला, म दावाका साथ भन्छु, अहिलेको चुनावले मुलुकलाई निकास दिँदै दिँदैन, बन्ने हङ पार्लियामेन्ट नै हो त्रिशङ्कु।
समाजवादी नेपालका संयोजक हरिकृष्ण गजुरेलजी हुनुहुन्छ। सर, स्वागत छ।
हजुर, धन्यवाद।
तर तपाईँको पार्टी लगायत तपाईँ पनि अहिले यो चुनाव चाहिँ बहिष्कार गरिराख्नु भएको छ। यो बहिष्कार भनेको त लोकतन्त्रमाथिको उपहास होइन र सर?
तपाईँले जुन प्रश्न गर्नुभयो, चुनाव अहिले जसरी चुनाव लागिराखेको छ, अब यो कस्तो देखिराखेको छ भने जेनजी विद्रोहसम्म आइपुग्दाखेरि त्यसले यथास्थितिमा अब मुलुक अगाडि बढ्न सक्दैन र यही यथास्थितिको संविधानले अब मुलुकलाई ड्राइभ गर्न सक्दैन र त्यसो हुँदाखेरि अब यो संविधानमा करेक्सन जरुरी छ। यो संविधानमा पुनर्लेखन या पुनरावलोकन या संशोधन चाहिँ जरुरी छ। त्यो मध्ये हामीले चाहिँ त्यो नगरिकन अब मुलुक अगाडि बढ्न सक्दैन, यसले थेक्दैन भन्ने कुरो जेनजी विद्रोहले त्यो पुष्टि गरिसकेको स्थिति छ। र त्यसो भएको कारणले गर्दाखेरि चुनावलाई उत्सव बनाउनु पर्थ्यो, तर चुनावलाई केवल एक थान चुनाव बनाउन मात्रै खोजियो, एक थान चुनाव जस्तो मात्रै अहिले बनाइएको छ र जनतालाई चुनाव लागेको छैन। चुनाव केही मान्छेहरूलाई, केही उम्मेदवारहरूलाई त लागेको छ, तर उनीहरूलाई किन लाग्यो भने उनीहरूका स्वार्थ छन्। प्रधानमन्त्री पनि बाँडिसकेका छन्। अहिले एउटा नेपाली उखान जस्तो छोरो पाउनु कता कता भोटो सिउनु चटारो भनेको जस्तो तपाईँको प्रधानमन्त्री त चुनाव हुन्छ, चुनाव भइसके पछाडि पार्टीको कति सिट आउँछ, त्यसपछि संसदीय दलको नेता को बन्छ र त्यसपछि अनि चाहिँ प्रधानमन्त्री को बन्ने भन्ने कुरो त पार्टीले निर्णय गर्ने कुराहरू हुन्छ। तर अहिले नै तपाईँको जुन ढङ्गको एउटा प्रचारबाजी गरिएको छ यो चाहिँ हास्यास्पद नै छ। र त्यसले गर्दाखेरि आज जुन चुनावको जो चाहिँ अब भनिराखिएको छ, यो चुनाव केवल एक थान चुनाव र चुनावको लागि चुनावभन्दा बाहेक अरू त्यस्तो केही देखिन्न।
के हो त समाधान, के हो सर? तपाईँहरू चुनावका लागि चुनाव, चुनावै समाधान त हो लोकतन्त्रमा। जनताले मन पराएका नेताहरू आउँछन्, संसदमा जान्छन्, ती संसदले जनताले चाहेको कानुन बनाउँछन्, यही होइन र यसको चाहिँ महत्त्व भनेको चुनाव हो।
होइन, चुनाव पहिला निकास अनि त्यसपछि निर्वाचनमा जानु पर्थ्यो र विद्रोह सबैभन्दा माथि हुन्छ। विद्रोह भनेको त्यो नीति नियम कानुन सरकार संविधान सबैभन्दा माथि हुन्छ। जब जेनजी विद्रोहसम्म आइपुग्दाखेरि त्यो विद्रोहले के चिज निर्दिष्ट गर्यो? विद्रोहले स्थिरता खोजेको थियो, सुशासन खोजेको थियो, समृद्धि खोजेको थियो, भ्रष्टाचार मुक्त नेपाल खोजेको थियो। तर त्यो यो अहिलेको प्रणालीमा त्यो सम्भव थिएन र छैन। त्यही नभइसके पछाडि विद्रोहको एउटा परिस्थिति बन्यो र त्यो विद्रोहले स्थायित्व खोजेको थियो र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख खोजेको थियो, जुन चाहिँ तपाईँको त्यो चाहिँ कुनै पनि प्रकारको त्यो केही पनि तपाईँको निर्दिष्ट नगरिकन त्यही पुरानै संविधानलाई नै टेकेर त्यसैलाई आधार बनाएर जब चुनावमा चाहिँ अहिले चाहिँ गएको स्थिति छ र यसले मुलुकलाई निकास दिँदैन। हेर्नु होला, म दावाका साथ भन्छु, अहिलेको चुनावले मुलुकलाई निकास दिँदै दिँदैन, बन्ने हङ पार्लियामेन्ट नै हो, त्रिशङ्कु चाहिँ नै संसद नै बन्छ र यसले चाहिँ के निम्त्याउँछ भने गठबन्धनको सरकार अर्थात् कोलिसन गभर्मेन्ट बन्छ र त्यसले मुलुकलाई निकास दिँदैन, स्थायित्व हुँदैन। जहाँ स्थायित्व हुँदैन तहाँ तपाईँको चाहिँ विकास, समृद्धि, जनताको अधिकार पनि त्यो सम्भव हुँदैन। त्यसले गर्दा विगतमा जे भएको थियो अब आगामी दिनमा यो चुनाव पछाडि हुने पनि त्यही हो र जसले गर्दाखेरि मुलुकले निकास पाउँदैन।
होइन, अब कोही अर्को योभन्दा यो लोकतान्त्रिक गणतन्त्र को व्यवस्थाभन्दा अर्को कुनै एउटा शक्ति त छैन, कोसँग सहमति गर्ने? गणतन्त्रवादीहरूले एक आपसमा चुनावै लडेर चाहिँ जो ठुलो गतिले सरकार चलाउने होइन र अब त भनेको
होइन, हामीले के भनेका थियौँ भने सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार बनाउनु पर्छ भन्यौँ जेनजी विद्रोहपछि, र त्यहाँ दलको पनि सहभागिता गराउने, त्यहाँ गैर दलको पनि सहभागिता गराउने, नागरिक स्तरबाट पनि सहभागी गराएर सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार बनाउने। त्यो बनाइसके पछाडि संविधानलाई करेक्सन गर्ने, यो संविधानले मुलुकलाई स्थायित्व दिन सकेन भन्ने त्यो प्रमाणित भइसके पछाडि संविधानलाई करेक्सन गर्ने या यतिसम्म कि उच्च स्तरीय संविधान संशोधन आयोग बनाएर तपाईँको संविधानलाई करेक्सन गर्ने र करेक्सन गरेर र एउटा निकास दिइसके पछाडि बल्ल अनि निर्वाचनमा जाने, यो काम गर्नु पर्थ्यो। तर यसो भएन।
केवल के भयो भने एक थान चुनावको लागि चुनाव भन्ने मात्रै भयो, त्यो मात्रै गरियो, त्योभन्दा बाहेक अरू दायाँ बायाँ गरिएन। र यतिसम्म कि म तपाईँलाई भन्छु, तपाईँको जुन जेनजी विद्रोह भयो, जेनजी विद्रोहमा जुन खालको चाहिँ धनजनको ठुलो क्षति भयो, 76 जनाको जुन निधन भयो र ठुलो मात्रामा चाहिँ तपाईँको चाहिँ धनराशिको क्षति भयो, तपाईँको त्यसको निम्ति आयोग बन्यो। गौरीबहादुर कार्कीको नेतृत्वमा तपाईँको आयोग बन्यो। तपाईँको त्यो आयोगले तपाईँको चाहिँ त्यसको रिपोर्ट सार्वजनिक गर्नु पर्दैन, चुनावभन्दा अगाडि तपाईँको चाहिँ प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन। यदि को को दोषी हो, तपाईँको त्यो दोषी पनि तपाईँको चाहिँ चुनावमा को दोषी हो को होइन भन्ने पनि चाहिँ तपाईँको सबै एकमुष्ट रूपमा गएको छ। कमसेकम के गर्नु पर्थ्यो भने आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्थ्यो, त्यो गरिएन। अर्को कुरो संविधान करेक्सन गरेर जाने त्यो खालको चाहिँ परिस्थिति निर्माण गर्नु पर्थ्यो, त्यतातिर पनि गइएन। र यहाँ चाहिँ मात्रै के भनियो भने एक थान चुनाव बनियो। र होला मान्छेका विभिन्न खालका इन्ट्रेस्टहरू होलान्। अहिले पनि तपाईँलाई म भन्छु, केवल चुनावमा कसरी जित्न सकिन्छ भन्ने भन्दा बाहेक त अरू केही छैन। यो मुलुकलाई कसरी ड्राइभ गर्ने, कसरी मुलुकलाई अगाडि बढाउने भन्ने कुरो विगतमा जस्तो थियो अहिले पनि त्यस्तै छ, हेर्नुहोस् है। र विगतमा 48 सालदेखि अहिलेसम्म हामीले जुन चुनाव भन्दै यहाँसम्म आइपुग्यौँ र यो संविधान जारी भइसके पछाडि पनि त दुई पटक त चुनाव भइसक्यो। 72 साल असोज 3 गते जब संविधान जारी भयो त्यसपछि पनि 74 र 79मा त चुनाव भइसक्यो, स्थानीय चुनाव पनि भयो। तर त्यसले मुलुकलाई कहाँ पुर्यायो त? त्यसले मुलुकलाई त तपाईँको थप सङ्कटमा लयो, अस्थिरतामा लयो, त्यसले झन् अस्तव्यस्ततामा लयो। त्यस कारणले गर्दाखेरि पहिला निकास अनि निर्वाचनमा जानु पर्थ्यो भन्ने हाम्रो जोड त्यहाँनिर हो। र अर्को कुरो कहाँनिर छ भन्नु होला भने आज तपाईँ हामी हेरौँ, चाहिँ जुन कल कारखाना, उद्योग कल कारखानाहरू सब बेचिएका छन्, सबै तपाईँको चाहिँ प्राइभेटाइजेसन निजीकरण गरिएको छ। आज कुनै छ तपाईँको हेर्नुहोस् त, कमसेकम त्यो उद्योग कल कारखानाहरू हामी खोल्छौँ भन्ने आँट गर्नु पर्थ्यो नि। र यो उद्योग कल कारखानाहरू हामी चलाउँछौँ भन्ने आँट गर्न कसैले आँट गरे? कसैले तपाईँको त्यो चाहिँ घोषणापत्रमा या प्रतिबद्धता पत्र या चाहिँ जे जे भने पनि त त्यो त केही पनि ल्याएको छैन। त्यस कारणले उनीहरूलाई मात्रै के छ भने चुनाव, चुनाव, चुनाव र कसरी चुनावमा जित्ने, प्रधानमन्त्री मन्त्री कसरी बन्ने, किनकि त्यो बनियो भने लुट्ने लाइसेन्स प्राप्त गर्न पाइन्छ, आफ्ना स्वार्थहरू पुरा गर्न पाइन्छ। योभन्दा अर्को कुनै उद्देश्य छैन। हेर्नु होला, यो चुनावले मुलुकलाई स्थायित्व पनि दिन सक्दैन, जहाँ स्थायित्व दिन सक्दैन त्यहाँ विकास र समृद्धि सम्भव हुँदैन।
पूर्व राजा ज्ञानेन्द्रले पनि तपाईँको चाहिँ चुनावभन्दा अगाडि एक किसिमको सहमति गरेर मात्र चुनाव गरौँ, अहिलेको चुनाव चाहिँ यो चुनावले निकास ल्याउँदैन उहाँले पनि भनिराख्नु भएको छ। तपाईँहरूको के हो, मेल खायो नि के हो, तपाईँहरूको राजासँग साटगाट हो कि के हो खास?
होइन होलान्, कसले के बोल्छन्, कसका विभिन्न खालका के के इन्ट्रेस्ट छन् त्यो आफ्नो ठाउँमा रहे, कसका के के स्वार्थहरू हुन् ती आफ्नो ठाउँमा रहे। हाम्रो जोड कहाँनिर हो भने सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार बनाउने, संविधानलाई करेक्सन गर्ने र अनि हामीले के गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाने, हाम्रो कुरा त्यहाँनिर हो। अनि मात्रै मुलुक बल्ल चाहिँ स्थिरता मुलुकमा आउँछ, सुशासन समृद्धि सम्भव हुन्छ। हाम्रो जोड त्यहाँनिर हो। होला आफ्ना आफ्ना कसका इन्ट्रेस्ट होला, म त्यति धेरै कसैको टिका टिप्पणीतिर म जान चाहन्न, तर मूल कुरो भनेको नेपालमा जुन सङ्कट छ त्यो सङ्कटबाट मुलुकले मुक्त पाउनु पर्यो र जनताले आफ्ना सबै प्रकारका चाहिँ ती समस्याहरूबाट जनता मुक्त हुनु पर्यो। बेरोजगारीका जुन खालको समस्या छ त्यो बेरोजगारीबाट मुक्त हुनु पर्यो र आफ्नो देशमा भविष्य नदेखेर विदेशीमा जो बाध्य विवश भएका ती युवा नौजवानहरू, युवा युवतीहरूलाई स्वदेशमै आफ्नो भविष्य देख्ने त्यो वातावरण तयार गर्न सक्नु पर्यो र आउँदो पुस्ताको भविष्य सुनिश्चित गर्न सक्नु पर्यो र मुलुकमा भएका स्रोत र साधनहरूको अधिकतम उपयोग गरेर मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि लैजान सक्नु पर्यो। हो, यो गर्नु पर्थ्यो, यो गर्नुपर्छ। तर यो त तपाईँको अहिलेको प्रणालीले त त्यो सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि मूलत हामी जनताप्रति जवाफदेही हुनुपर्छ, हामी राष्ट्रप्रति जवाफदेही हुनुपर्छ, आउँदो पुस्ताप्रति हामी जवाफदेही हुनुपर्छ र मुलुकलाई कुनै पनि प्रकारको सङ्कटको भुमरीमा पार्न पाइन्न, सङ्कटबाट मुलुकलाई मुक्त गर्नुपर्छ। हाम्रो जोड यति मात्रै
अब तपाईँले चाहिँ अघि थोरै प्रसङ्ग पनि कोट्याउनु भयो, अहिले प्रधानमन्त्रीको नाम सिफारिस गर्ने बेलै होइन यो, तर प्रधानमन्त्री फलानु फलानु भनेर चाहिँ गरिरहेछन् भन्ने तपाईँले जुन सङ्केत अहिले बालेन शाह, केपी शर्मा ओली र काङ्ग्रेसका गगन थापा उहाँहरूको नाम प्रधानमन्त्रीको चर्चामा छ। के रणनैतिक रूपमा चाहिँ उहाँहरूले पार्टीले चाहिँ आफ्नो चाहिँ पार्टीको चाहिँ यो व्यक्ति हामीले प्रधानमन्त्री बनाउँछु भनेर भन्न नपाउने स्थिति हो र भन्ने?
होइन। त्यो त प्रश्न छ नि, जब पार्टीले चुनाव जितिसकेपछि त्यहाँ त संसदीय दल बनाउँछन्, उनीहरूको आफ्नो पार्टीको संसदीय दल बन्छ र आफ्नो पार्टीको को प्रधानमन्त्री बनाउने भन्ने कुरो त तपाईँको त त्यो पार्टीको कुरा हो नि, होइन? त्यो त पार्टी जितिसके पछाडि पो त्यसपछि तपाईँको को बनाउने भन्ने त जितिसकेपछि त्यसलाई निर्कल गर्ने हो,
होइन, व्यक्तिलाई एउटा नेतालाई स्थापित गर्ने काम पनि त हो नि त्यो, होइन? स्थापित गराउने कुरा पनि त हो नि। बालेन शाहलाई जसरी रासोपाले स्थापित गरायो पछिल्लो समय वरिष्ठ नेता, अबको आउने प्रधानमन्त्री गगन थापा काङ्ग्रेसको सभापति, उहाँको नाम पनि आएर त्यो स्थापित गराउने कुरा पनि त हो नि, होइन?
होइन? त्यो त आफ्नो पार्टीले त जहिले पनि बनाउन सक्ने हो नि त। पहिला चुनाव जितिसकेपछि बन्ने हो नि, प्रधानमन्त्री त पहिला त बन्दैन, पहिला त बन्दैन। मानौ त्यही चाहिँ उम्मेदवारले चुनाव हार्यो भने त्यो प्रधानमन्त्री बन्छ? त्यो त बन्दैन। त्यही उम्मेदवारले चुनाव हार्यो भने त बन्दैन। संसदीय व्यवस्थामा जाने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रणाली त होइन होला यो। यदि त्यसो हो भनेदेखि तपाईँको चाहिँ फलानु व्यक्ति प्रधानमन्त्रीको उम्मेदवार भन्ने एउटा खालको चाहिँ प्रचारको कुरा हुन सक्थ्यो होला। यो त के छ भने संसदीय प्रणाली छ, ऊ चाहिँ एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आउँछ, त्यसपछि संसदीय दल बन्छ, संसदीय दलको चाहिँ अब त्यहाँ चाहिँ नेता बनाएर पार्टीले पठाउने हो नि त त्यो प्रधानमन्त्री। त्यो बाहिर चाहिँ को को होलो गर्नु जरुरी छैन। आफ्नो पार्टीको कसलाई प्रधानमन्त्री बनाउने भन्ने त्यो त पार्टीको कुरा छ। पहिलो त तपाईँको सरकार बन्नको लागि त बहुमत चाहियो नि, 275 को बहुमत त 138 त चाहियो भने कुन पार्टीको सरकार बन्छ भन्ने पनि त तपाईँको त्यो पनि ठेगान छैन।
त्यो त हारेपछि एउटा कुरा भयो, जित्यो भने बन्ने भन्ने कुरा।
होइन, यो एउटा भनाइ छ नि, तपाईँको आफ्नो पार्टीले आफ्नो पार्टीभित्रका मान्छे कसलाई प्रधानमन्त्री बनाउने, कसलाई के बनाउने, कसलाई चाहिँ कुन कुन जिम्मा दिने भन्ने त्यो त पार्टीको कुरा हो नि। त्यो त अनावश्यक त्यो रोइलो प्रचार गर्नु जरुरी थिएन।
अनि तपाईँहरू चाहिँ चुनावमा किन नजानु, यति प्रश्न पारिदिनु पऱ्यो, किन नजानु भएको? तपाईँहरू चुनाव हार्ने डरले नजानु भएको भन्ने आरोप तपाईँमाथि छ।
होइन, आरोप जे पनि लगाउनु पाइयो। चुनावमा गयो, यदि गएको भए तपाईँको चाहिँ म अब होला तपाईँको अब कहाँबाट चुनाव लड्ने नलड्ने त आफ्नो ठाउँमा छ, तर म चाहिँ लगभग म चुनावमा गएको भए म चुनाव राम्रैसँग म जित्छु, हेर्नुहोस् है, म के कारणले नजित्ने है। त्यसो कारणले गर्दाखेरि यसको मतलब हामी हार्ने डरले होइन, तर व्यक्तिगत रूपमा मैले हार्ने या जित्ने ठुलो कुरो भएन, मुलुकले हार्नु भएन, जनताले हार्नु भएन, आउँदो पुस्ताले हार्नु भएन, मूल कुरो त्यहाँनिर हो।
त्यो भन्ने कुरा
हामीले किन त भने अहिले हुने निर्वाचनले मुलुकलाई स्थायित्व दिन सक्दैन, सुशासन दिन सक्दैन, समृद्धि दिन सक्दैन।
होइन, त्यो त तपाईँको एउटा कुरा छ नि सर, सुन्नुहोस् त कुरा, तपाईँको बहिष्कार गर्नु, चुनावै बहिष्कार गर्नु र अझ फेरि जनतालाई पनि चुनाव बहिष्कार गर भनेर उचाल्नु, यो त जनताका अधिकारमाथिको हनन होइन र भन्ने
अर्को कुरा भनौँ त म, तपाईँको जनताले म कुनै नेतालाई भोट हाल्दिनँ भन्न पाउँछ कि पाउँदैन?
त्यो स्वविवेकको कुरा हो।
नो भोटको सिस्टम छ, नो भोटको सिस्टम छ। हामीले नो भोटको सिस्टम तपाईँको हामीले त्यतिसम्म पनि हामीले चाहिँ कायम गर्न सक्यौँ, त्यो छ, त्यो पनि छैन। हेर्नुहोस् है, त्यो त छैन नि। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँ कहाँनिर हो भने जबरजस्त भोट चाहिँ कसैलाई हालिदिनु पर्ने, म भोट हाल्दिनँ, म चाहिँ तपाईँको नो भोट चाहिँ गर्छु, म राइट टु रिजेक्ट चाहिँ मेरो अधिकार चाहिँ म प्रयोग गर्छु भन्ने पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले के हो भने हामीले भनेको चाहिँ मुलुकले निकास पाउनुपर्छ। अहिलेको यो यथास्थितिमा हुने चुनावले हङ पार्लियामेन्ट हुन्छ, कोलिसन गभर्मेन्ट हुन्छ, जसले मुलुकलाई निकास दिँदैन, मुलुकलाई निकास नदिइसके पछाडि त्यसले मुलुकलाई थप सङ्कटमा लैजान्छ भनेर नै हामी चुनावमा सहभागी नहुने र जनतालाई पनि सहभागिता नजनाउनुहोस् भनेर हामीले अपिल गरेका छौँ।
अब त्यो सुन्नुभयो, त्यो भनिसक्नुभयो, त्यो भनिसक्नुभयो तपाईँहरूले जनताका अधिकारहरू हनन गरेको भन्ने आरोप तपाईँमाथि मैले भनिसकेँ, त्यसको प्रश्न तपाईँले उत्तर पनि भनिसक्नुभयो। जस्तो अब बालेन शाह प्रधानमन्त्री बन्यो भने सब कुरा समाधान हुन्छ भन्ने पनि त्यो किसिमको जनतामा आशा छ अहिले पछिल्लो समय। तपाईँले कसरी लिनुभएको छ यो कुरालाई? जता बालेन गयो त्यतै हाई छ अहिले।
म धेरै व्यक्तिको कसैको पनि म टिका टिप्पणी गर्न चाहन्न।
व्यक्ति होइन नि, बालेन अब प्रवृत्तिको रूपमा बालेन एउटा प्रवृत्तिको रूपमा प्रमाणित भइसक्यो अब नेपालमा।
व्यक्ति त होइन, व्यक्ति आखिरमा होला कसले कुन प्रवृत्तिको प्रतिनिधित्व गर्छ या नेतृत्व गर्छ त्यो एउटा पाटो होला, तर पात्र त पात्र हो नि, व्यक्ति हो नि। त्यो प्रधानमन्त्री भए पनि, अध्यक्ष भए पनि, जे जे भए पनि त्यो त व्यक्ति त व्यक्ति हो नि। त्यो त कुनै एउटा सार्वभौम त हुन्न, कोही पनि हुँदैन। त्यो तपाईँको हकमा होस्, मेरो हकमा होस्, अर्कोको हकमा होस्, कसैको हकमा नै हुँदैन नि। तर मूल कुरा कहाँनिर हो भने मूल कुरा सिस्टममा हो, समस्या सिस्टममा छ। र यो सिस्टममा समस्या भएको कारणले गर्दाखेरि जो कोही प्रधानमन्त्री भए पनि मुलुकले निकास पाउँदैन। पहिला सिस्टम चेन्ज गरौँ, सिस्टममा करेक्सन गरौँ, त्यसपछि चुनावमा जाउँ। हामीले भनेको पनि यही हो।
बालेनै आए पनि यो सिस्टममा गर्न सक्दैनन् भन्न खोजेको तपाईँले।
तपाईँ र म प्रधानमन्त्री भए नि गर्नु केही पनि हुँदैन, म केही पनि गर्न सक्दैन, यति कुरा हो कि।
सिस्टममा चाहिँ के गर्नुपर्ने?
समस्या सिस्टममा के छ भने यो संविधानलाई कमसेकम करेक्सन गर्नुपर्छ।
संविधान संशोधन गर्नुपर्ने कि?
यो अहिलेको जुन खालको चाहिँ छ नि संविधान, यो संविधानले मुलुक चल्दैन भन्ने कुरो त जेनजी विद्रोहले प्रमाणित गरिसकेको छ, प्रमाणित गरिसकेको छ। यथास्थितिमा चुनावमा जानु भनेको जेनजी विद्रोहमा जो शहीद भए ती शहीदहरूको रगतमाथि होली खेल्नु बराबर हो।
यथास्थितिमा चुनावमा जानु भन्ने कुरो, किनभने त्यो त विद्रोह नि, विद्रोहभन्दा ठुलो त दुनियाँमा त केही पनि हुँदैन। सरकार, संविधान, कानुन चाहिँ राज्यका हरेक अङ्गहरूभन्दा माथि त विद्रोह हुन्छ। त्यसले गर्दाखेरि हामीले के खोजेको भने मुलुकले निकास पाउनुपर्छ, सुशासन आउनुपर्छ, स्थायित्व हुनुपर्छ। तर अहिलेको यो संविधानलाई करेक्सन नगरिकन स्थायित्व हुँदैन, सुशासन आउँदैन भनेरै हामी चुनावमा सहभागी भएका छैनौँ। र हामीले जनतालाई पनि यो मुलुकले चाहिँ स्थायित्व नपाउने, सुशासन नआउने, समृद्धि नआउने र सबै प्रकारका चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ कारवाही नगर्ने यस्तो प्रणालीमा हामी जानु भनेको आखिरमा अन्तत विगतमा जस्तो खालको चाहिँ जुन खेल भयो चाहिँ 74 या 79मा, आखिरमा आगामी दिनमा पनि हुने त्यही हो र मुलुक सङ्कटमै जाने हो। आज मुलुकको ऋणको भार पुरा गर्ने हो भने आज 28 खरब 58 अरबभन्दा माथि पुगिसक्यो, तपाईँ 29 खरबको हाराहारीमा छ। त्यसो भइसके पछाडि मुलुकले निकास पाउनु पर्यो र मुलुकले निकास पाउने प्रणाली हामीले चाहिँ निश्चित नगरिकन चुनावमा जानु भनेको त्यो आत्मघाती हुन्छ, त्यो चाहिँ अन्याय हुन्छ। र साह्रो त अहिले तत्काललाई हेर्दाखेरि त यो चुनावमा किन गएन भन्ने जस्तो हुन्छ, तर हेर्नु होला, म धेरै त भन्दिनँ, 6-8 महिना पछाडि हेर्नु होला जनताको त्यो आन्दोलन, जनताको विद्रोह, जनताको ती चाहिँ तपाईँको चाहिँ ती जुन प्रकारका जनताका ती आवेगहरू, जनताका ती चाहिँ जुन ढङ्गबाट चाहिँ जनताका ती सङ्कटहरू झन् चुलिएर जान्छन्, हेर्नु होला तपाईँ 6-8 महिनामै त्यो देखिन्छ।
अब के हुन्छ त, जस्तो तपाईँले भनिहाल्नु भयो, यहाँभन्दा अगाडि थोरै पनि अब गौरीबहादुर कार्कीको प्रतिवेदन पनि आउनु पर्थ्यो चुनावभन्दा अगाडि भनेर भन्नुभयो। अब त्यो आधिकारिक आयोग हो सरकारले बनाएको, तर बीबीसीले ल्यायो नि त रिपोर्ट, यथार्थ रिपोर्ट त बाहिर ल्यायो नि अहिले पछिल्लो समय होइन। बीबीसीले त तपाईँको चाहिँ सरकारलाई काउन्टर दिएर एउटा रिपोर्ट ल्यायो। कसरी हेर्नु भएको छ यो विषयलाई?
योभन्दा लज्जास्पद कुरो के हुन्छ? यही हो लज्जास्पद कुरो भनेको। रिपोर्ट बीबीसीले या अर्को कसैले ल्याइदिने हो कि सरकारले बनाएको आधिकारिक आयोगले ल्याउने हो? यही हो लज्जास्पद भनेको हामीले भनेको। हेर्नुहोस् त, योभन्दा लाजमर्दो कुरा के हुन्छ? तपाईँको रिपोर्ट ल्याउनु पर्दैन थियो, गौरीबहादुर कार्की आयोगले रिपोर्ट चाहिँ तपाईँको त्यो प्रतिवेदन चाहिँ ल्याउनु पर्दैन थियो। यही हो विडम्बनाको कुरो हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ समस्या यहाँनिर हो कि कतिसम्म चाहिँ लाजमर्दो कुरा छ, कतिसम्म चाहिँ तपाईँको चाहिँ मान्छेलाई चाहिँ तपाईँको हास्यास्पद कुरो छ। कमसेकम निर्वाचनभन्दा अगाडि तपाईँको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनु पर्दैन? जो जो दोषी हो त्यो आयोगले जो जो दोषी चाहिँ किटान गर्छ कमसेकम उसलाई कारवाही गर्नु पर्दैन? जो कोही परोस्, तपाईँ परे पनि म परे पनि जो कोही परे पनि त दोषी त दोषी हो नि, कारवाही गर्नुपर्छ नि। हो, त्यसो भएको कारणले गर्दाखेरि अब म अरू धेरै कोही कसैलाई चाहिँ तपाईँको आरोप प्रत्यारोप गर्ने भन्दा पनि मूलत निकास बेगरको निर्वाचनमा जानु भनेको त्यो मुलुकको सङ्कट समाधान हुनु होइन।
किन सरकार मौन छ यो प्रतिवेदन? बीबीसीले यत्रो रिपोर्ट ल्यायो, विश्वव्यापी रूपमा चाहिँ जेनजी आन्दोलनको एक किसिमको चाहिँ अब उथल पुथल कसरी चाहिँ जेनजीहरूलाई चाहिँ त्यहाँ तपाईँको चाहिँ अपराध गरिएको र जेनजीमाथि भन्ने किसिमले त्यो रिपोर्ट आइरहेको छ। सरकार यो विषयमा मौन छ होइन, के होला खासमा यो?
होइन, सबैका आफ्ना आफ्ना स्वार्थ देखिन्छ। जसरी भए नि सरकारलाई एक थान निर्वाचन गराइदिन पाए हुन्थ्यो भने सरकारलाई त्यो पर्या होला, होइन? उसलाई जनताप्रतिको चिन्ता छैन। अहिले हेर्नुहोस् त तपाईँको मध्यपूर्वमा जुन खालको परिस्थिति बनिराखेको छ, 30 लाखभन्दा बढी नेपालीहरू आज चाहिँ तपाईँको पुरै आहतमा छन्, पुरै चाहिँ तपाईँको त्यहाँ हरेक सङ्कटबाट चाहिँ ग्रसित छन्। र ती मध्यपूर्वमा रहेका ती नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति राज्य संवेदनशील बन्नु पर्दैन, जिम्मेवार निकायहरू संवेदनशील बन्नु पर्दैन। उनीहरूको चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको कुरा होस्, उनीहरूको चाहिँ सुरक्षाको कुरा होस् या उनीहरूको उद्धारको कुरा होस्, यी समग्र विषयमा राज्य जवाफदेही बन्नु पर्दैन। राज्य जवाफदेही बन्यो यो बेलामा तपाईँको चाहिँ अब एउटा भनाइ छ तपाईँको, रोम जलिरहेको छ निरो बाँसुरी बजाइरहेको छ भन्ने छ, जुन भनाइ छ त्यस्तै छ। हेर्नुहोस् है, जनता प्याक प्याक भएको छन् तपाईँको मध्यपूर्वमा भएका जनताको हकिकत त्यस्तै छ र देशमा भएका जनता तपाईँको चाहिँ पुरै चुनाव भनिएको छ। हेर्नुहोस् त तपाईँको एयरपोर्टमा चाहिँ जनता बाहिर जानको लागि त्यो स्थितिमा छन्, जनताले आफ्नो देशमा भविष्य देख्न सकिराखेका छैन। त्यसो भएको कारणले गर्दाखेरि चुनावले त निकास दिने चुनाव गर्ने हो नि। तपाईँ भन्नुहोस् त मुलुकले थेग्न सक्छ? अहिले चुनाव, फेरि अर्को साल स्थानीय तहको चुनाव, फेरि प्रदेशको चुनाव, चुनावदेखि चुनावसम्म भन्दा बाहेक अरू केही छ? थेग्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि त हामीले के भन्यौँ भने जनतालाई त घाँस चाहिएको छ, बाँस चाहिएको छ, कपास चाहिएको छ, सुशासन चाहिएको छ, समृद्धि चाहिएको छ, शिक्षा र स्वास्थ्यको पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ चाहिएको छ, राज्य जनताप्रति जवाफदेही चाहिएको छ।
तर राज्य के गरिराखेको छ भने राज्य चाहिँ तपाईँको एक थान चुनाव लहर चाहिँ तपाईँको जनतालाई चाहिँ अब चुनाव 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 भनिराखेको छ, जुन चुनावले मुलुकलाई निकास दिँदैन, मुलुकको सङ्कटको चाहिँ मुक्त गर्दैन, मुलुकलाई सङ्कटबाट मुक्त गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले के भनेका छौँ भने पहिला निकास दिनुपर्छ, पहिला मुलुकलाई सङ्कटबाट मुक्त गर्नुपर्छ, त्यसपछि चुनावमा जानुपर्छ। हो, त्यस्तो चुनावमा जाने हो भने हामी चुनावमा जान किन डराउने?
अब मान्छ त सरकारले तपाईँले भनेको सर्वपक्षीय भेला, सर्वपक्षीय गोलमेज सम्मेलन, सर्वपक्षीय सरकार, तपाईँहरूका एजेन्डाहरू जो छन् मागहरू चुनावभन्दा अगाडि तपाईँले आधिकारिक रूपमा औपचारिक रूपमा सरकारलाई चिठी पत्र अथवा भेटघाट गर्ने गरेको छ कि के हो खास?
होइन, हामीले त अब अहिले त हामीले जे जे गरे पनि ऊ यो गर्ने पक्षमा छैन। भइदिएको भए मुलुकको हविगत यस्तो हुँदैन थियो। तर हेर्नु होला, मुलुक चुनाव पछाडिको स्थिति हेर्नु होला, तपाईँको अन्तत यो संविधानलाई करेक्सन नगरिकन मुलुक अगाडि बढ्नै सक्दैन। यथास्थितिमा यही संविधानले त हेर्नु होला मुलुकमा कुनै पनि प्रकारका राष्ट्र जनताको पक्षमा त्यो निर्णय पनि हुन सक्दैन र कुनै पनि प्रकारका सङ्कटबाट मुलुकले चाहिँ तपाईँको मुक्त पाउनै सक्दैन। यो म दावाका साथ भन्छु, तपाईँको यो मिडिया मार्फत सुरक्षित गरेर राख्नु होला। तपाईँको संविधानलाई करेक्सन नगरिकन यथास्थितिमै मुलुक अगाडि बढ्नै सक्दैन।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रा विषयवस्तु राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँ र मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद।